हेलो एभ्रिबडी, सिईको प्रिपरेसन गरिराख्नु भएको छ। अब सिईको प्रिपरेसन गरिराख्नु भएको छ भने तपाईँहरूलाई के हुन्छ भने एउटा प्रोपर गाइडेन्स र एउटा प्रोपर मेन्टरिङ चाहिन्छ। हामीले के गरिरहेको छौँ भने सिईका लागि स्टुडेन्ट्सहरूका लागि एउटा special type of course design गरेका छौँ, जहाँ हामीले सबभन्दा पहिले के गर्छौँ, कम्प्लिट कोर्स सकाउँछौँ। 2 महिना 3 महिना जति लाग्छ हामीले कम्प्लिट कोर्स सकाउँछौँ। त्यसपछि त्यो सबै कोर्सलाई हामीले कन्साइज गरेर एउटा के गर्छौँ त ऱ्यापिड रिभिजनको सिरिज लगाउँछौँ। किनभने सिई भनेको एउटा एमसिक्यू इक्जाम हो। यदि एमसिक्यू इक्जाममा तपाईँहरूले के गर्नुभयो भने त्यसलाई रिभाइज गर्न सक्नु भएन भने, कन्साइज गरेर राख्न सक्नु भएन भने त्यो सबै पढेको बेकार हुन्छ। पढ्न धेरैजनाले पढ्छन् तर नाम एकजनाको मात्रै निस्किन्छ। किन होला त्यस्तो? किनभने त्यो मान्छेसँग त्यो कला छ कि त्यसले के गरिरहेछ, धेरै पढेको कुरालाई के गरिरहेछ, कन्साइज गरेर के गरिरहेछ त अगाडि बढिरहेछ, रिभिजन गरिरहेछ। त्यसैलाई फोकस गरेर हामीले के गरिरहेछौँ भन्दाखेरि पहिले हामीले कोर्स सकाउने मजाले, त्यसपछि हामीले के गर्ने, ऱ्यापिड रिभिजन गर्ने। त्यसको ऱ्यापिड रिभिजन गरिसकेपछि क्वाड गर्ने र ऱ्यापिड रिभिजन एन्ड क्वाड भइसकेपछि, क्वाड भनेको हाम्रो क्वेसन एन्सरको डिस्कसन हुन्छ, जहाँ not only एउटा एन्सर किन भयो, त्यो तिनवटा एन्सर किन भएन, त्यसमा मेन फोकस हुनुपर्ने हुन्छ हाम्रो है। अनि त्यसपछि हामीले के गर्छौँ त एउटा लास्टमा इक्जाम एकदमै नजिक आउँदा हामीले के गर्छौँ त्यसमा अब एलआरआर भन्ने एउटा सिरिज है, हामीले प्लान गरेको कुरा एलआरआर हो। एलआरआर भनेको जुन सबभन्दा मेन कुरा हो हाम्रो, एलआर भनेको लास्ट रिसर्ट रिभिजन। जुन तपाईँले 6 घन्टामा जुन लेक्चर पढ्नु भएको थियो त्यसलाई हामीले ऱ्यापिड रिभिजन सिरिजमा 3 घन्टा बनाउँछौँ र त्यही 3 घन्टालाई हामीले के गर्छौँ त 1.5 घन्टामा कम्प्लिट गराउँछौँ। कहाँ त हाम्रो लास्टवाला सिरिजमा। यसरी यदि हामीले प्रिपरेसन गऱ्यौँ भने हाम्रो सिईको एकदमै एउटा पर्मानेन्ट जुन हुन्छ नि सल्युसन हो यो, permanent solution to your CEE problems, ठिक छ। This is the permanent solution, exact permanent solution what you want, ठिक छ। र यही हिसाबले हाम्रो क्लासेसहरू अहिले भइरहेछन् र अझै पनि क्लासेसहरू हाम्रो हुँदै जान्छन्, अगाडि अगाडि बढ्दै जान्छन्। जसमा हाम्रो के छ त यदि एकचोटिको प्याकेज तपाईँहरूले लिनुभयो भने त्यो हाम्रो कम्प्लिटली कति दिनसम्म चल्छ भन्दाखेरि कम्प्लिट 1 इयरको प्याकेज हुन्छ। Not till your CEE examination but for your complete 1 year till your next CEE examination. So तपाईँहरूले पनि जोइन गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ। Thank you all of you.